नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, पछिल्ला केही दिन यता निकै चर्चामा रहेको खबर, नेपाल ट्रस्टको सयौं रोपनी जमिन कौडीको भावमा कुनै निजी कम्पनीको जिम्मा लगाइएको खबर, त्यो पनि राजनीतिक सम्बन्ध र पहुँचको आधारमा। अनि भन्नुहोस्, यो देश कसले चलाएको होला? अनि ऐन नियम निर्माणदेखि नीतिगत तहमा हुने हरेक निर्णयमा कसको स्वार्थ रहँदै आएको होला? यो देशको सरकार नै मुठीभरका मानिसको इसारामा चल्छ र उनीहरूकै स्वार्थ सिद्ध गर्न लिप्त भइरहेको हुन्छ भने के अपेक्षा गर्ने? हरेक ठुला घोटाला र अनियमिततामा सरकार र प्रमुख राजनीतिक दलकै कनेक्सन देखिनु अनि अनुसन्धानको नाममा सामसुम पार्ने खेल त यहाँको स्थापित संस्कार नै बढिसकेको छ। र त्यस्तै अपत्यारिलो जस्तो लाग्ने अनियमितता हो गोकर्णको जग्गा पनि। सञ्चार माध्यममा प्राथमिकताका साथ यो विषय उठेपछि सरकारमाथि चौतर्फी दबाव परेको छ। आज पनि हामी आम चासोको यही विषयमा केन्द्रित हुनेछौँ। सुरुमा यो हेरौँ। नेपाल ट्रस्ट, जुन संस्थाको स्थापना खास गरी राजा वीरेन्द्रको परिवारको नाममा रहेको सम्पत्ति व्यवस्थित गर्ने उद्देश्यले गरिएको थियो। ट्रस्ट सञ्चालन सम्बन्धमा व्यवस्था गर्ने अध्यादेश 2064 बमोजिम यसको स्थापना भएको हो। अहिले ट्रस्टले नेपाल सरकारको नाममा रहेको जग्गा जमिन र अन्य कुनै पनि किसिमका सार्वजनिक जमिन तथा बेनामी सम्पत्तिको समेत संरक्षण गर्ने काम गर्छ। तर त्यही प्रक्रियामा अनियमितता र चलखेल भइरहेको छ, जसको पछिल्लो उदाहरण हो यति समूहलाई 25 वर्षका लागि ट्रस्टको जमिन सुम्पिएको विषय। काठमाडौँको गोकर्णमा नेपाल ट्रस्टको नाममा रहेको 2793 रोपनी जमिन यति समूहलाई यति सस्तो मूल्यमा भाडामा दिँदा सरकारले कुनै पनि विधि र प्रक्रियाको पालना गरेको छैन। यतिसम्म कि यो निर्णय गराउन यति समूहले नीतिगत र राजनीतिक रूपमा राम्रै चलखेल गर्यो। एक वर्ष अघि यो निर्णय गराउन पहल गरेको थियो यति समूहले, तर त्यति बेला गृहमन्त्री रामबहादुर थापा बाधक बने। त्यसैले गृहमन्त्री नेपाल ट्रस्टको बोर्ड अध्यक्ष रहने व्यवस्था नै परिवर्तन गरी रक्षा मन्त्री बोर्ड अध्यक्ष हुने व्यवस्था गरिएको थियो। यसरी प्रचलित नियम कानुन, विधि र प्रक्रिया नै परिवर्तन गरी सरकारले यो जमिन यति समूहलाई दियो। त्यो पनि करिब 2800 रोपनी जमिन प्रति रोपनी प्रति महिना रु 564 का दरले 25 वर्षका लागि। अनि यस्तो विवादित निर्णय गर्दा पुरानो करार अवधि सकिनुभन्दा 6 वर्ष अघि नै गरियो। यसरी बदनियतपूर्ण तरिकाले सरकारी जग्गा हिनामिना भएको घटना यो मात्रै होइन, यस्ता धेरै घटना भइसकेका छन् र हुँदै आएका छन्। पछिल्लो समय मात्रै नेपाल ट्रस्टको नाममा रहेको दरबार मार्ग स्थित 1 रोपनी 14 आना जमिन पनि यसै गरी नियम मिचेर भाडामा दिएको छ। सो जमिन मृत्यु भइसकेका व्यवसायी थाम सेर्कुको परिवारलाई 30 वर्षका लागि 1 अर्ब 40 करोडमा दिएको छ। यसमा पनि करोडौंको चलखेल भएको बताइन्छ। यस्ता धेरै जमिनहरू भाडामा दिँदा नियमको पालना नगरिएका घटनाहरू देशैभरि छन्। तर गोकर्ण काण्डको यति धेरै चर्चा यसकारण भयो कि यसमा ठुलै आर्थिक चलखेलको आशंका गरिएको छ। यो विषयमा जानकारी लिनका लागि हामीले नेपाल ट्रस्टमा सम्पर्क राख्यौँ। यो विवादित विषयमा ट्रस्टको कोही कर्मचारी पनि औपचारिक रूपमा बोल्न तयार भएनन्।
यो त ऊ होइन नि, पत्रिका होइन नि त सर।
ल म केही बोल्दिनँ, तपाईँ त्यस्तो गर्नु।
तर अनौपचारिक कुराकानीमा उनीहरूले भने चलखेल आफूहरूले नभएर माथिबाटै गरिएको छ। हामी ट्रस्टको कार्यालय पुग्दा यस्तो पायौँ कि केही कुरा बाहिरिन्छ कि भन्ने डरले सूचना अधिकारी अमृत महर्जनलाई बिदामा राखिएको छ। प्रवक्ता प्रकाशजङ कार्कीलाई यसअघि नै निष्क्रिय बनाइएको रहेछ। यसैबीच हामीले ट्रस्टका कार्यकारी सचिवलाई भेट्यौँ। धेरै जोडबल गरेपछि उनी हामीलाई केही बोल्नका लागि तयार त भए, तर क्यामेरामा होइन। क्यामेरामा बोलेमा आफ्नो जागिर जान सक्ने त्रासमा थिए उनी।
चाहिने तपाईँहरूले बोलेर आफ्नो परिवार पाल्ने अथवा चाहिने त्यस्तो किसिमको आफ्नो पेसा व्यवसाय गर्नुहुन्छ। हामीहरू बोल्ने होइन, हामीहरूले गरेर गर्ने हो। हामीहरूले बोलेर गर्दाखेरि जराबाट उखेलिन्छ। कर्मचारीले बोलेर गर्ने काम होइन, हामीलाई सरकारले खटाएको काम गर्नलाई हो। बोल्दै हिँड्ने त्यस्तो किसिमको हाम्रो काम होइन। सर के छ अशोकजी, छ हाम्रो काम छैन। तापनि तपाईँले सर्टमा एउटा दुईटा प्रश्न सोध्नुहुन्छ भने सोध्नु।
ल एउटा दुईटा, ए धेरै त किन चाहियो त?
फोटो किन खिच्नु पर्यो?
अनि बिना फोटो कसरी इन्टरभ्यू हुन्छ सर?
होइन होइन, त्यो त मैले बोल्छु नि त, फोटो किन खिच्नु पर्यो तपाईँको? त्यसो भए म केही बोल्दिनँ, ल खिच्नुहोस्।
होइन होइन, फोटो बिना कसरी इन्टरभ्यू हुन्छ सर?
मैले तपाईँको अब ल म केही बोल्दिनँ, तपाईँ त्यस्तो गर्नु।
यो त ऊ होइन नि, पत्रिका होइन नि त सर।
त्यही त, यो टेलिभिजन हो सर, बिना फोटो चाहिँ तपाईँको कसरी इन्टरभ्यू हुन्छ ल भन्नु न। त्यतिको त इन्टरभ्यू देखाउनै मिलेन नि, अनि हामी आफ्नो आवाज निकालेर तपाईँको बोल्न मिल्दैन सर, तपाईँलाई देखाउनु पऱ्यो नि।
ल म हिँडेँ।
हो, कर्मचारीको तहबाट होइन, राजनीतिक साँठगाँठ र ठुलै भागबण्डामा यो काम भएको छ। त्यसैले सरकार जवाफ दिन समेत सकिरहेको छैन। यद्यपि यसबाट चाहेर पनि भाग्न सक्ने अवस्थामा छैन सरकार। यति समूहकै लागि भनेर नियम परिवर्तन गरी नेपाल ट्रस्टको नाममा रहेको 2793 रोपनी जग्गामा विवादास्पद निर्णय गरियो। त्यसो त यो निर्णय त्यति सजिलोसँग र सामान्य प्रक्रियाबाट भएको होइन, जसका लागि राजनीतिक तहबाटै चलखेल भएको छ अनि आवरणमा यति समूहलाई फाइदा पुगेको देखिए पनि मै हुँ भन्ने नेताहरूले त्यसबाट अदृश्य फाइदा लिएका छन्। प्रसङ्ग बाँकी नै छ, हामीसँग रहनुहोला। दर्शकवृन्द, एकाएक चर्चामा आएको एउटा खबर, जुन खबर हो नेपाल ट्रस्टको नाममा रहेको ठूलो परिमाणको जमिन एउटा निजी कम्पनीलाई जिम्मा लगाउने निर्णय हो। गोकर्णको त्यति धेरै जमिन यति समूहले पाउँदै गर्दा सरकारमा उसको पहुँच र हस्तक्षेप कति रहेछ दृष्टान्त प्रमाणित भएको छ। त्यसो त जब यो खबरले चर्चा पाउन थाल्यो त्यसपछि यसले सर्वसाधारणदेखि सदन र सरकारसम्मलाई तरङ्गित बनाएको छ।
नियम मिचेर गोकर्ण रिसोर्टलाई नेपाल ट्रस्टको जग्गा भाडामा दिएको विवादले राष्ट्रिय सभामा प्रवेश पाएको छ। प्रमुख प्रतिपक्षी दल र सरकारका साझेदार दल मात्रै नभएर सत्तारूढ दलबाटै समेत विरोधका स्वरहरू सुनिन थालेका छन्। सोमबार राष्ट्रिय सभामा बोल्दै नेपाली काङ्ग्रेसका सभासद राधेश्याम अधिकारीले प्रधानमन्त्री र उपप्रधानमन्त्रीहरूका नाम भ्रष्टाचारमा मुछिएको अवस्थामा सरकारबाट यो विषयमा स्पष्ट जवाफ आउनुपर्ने माग गरेका छन्।
सम्माननीय अध्यक्षज्यू, जब व्यवसाय र सरकार बीच लक्ष्मण रेखा मेटिन्छ, भ्रष्टाचार त्यही मौलाने हो। यति बेला अखबार पढ्दा भ्रष्टाचार म गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको भनाइको जग हसाइ भएको छ। सत्तामा बस्दा जनता के सोध्दछन्, के भन्दछन्, सायद प्रधानमन्त्रीज्यूलाई थाहा नहुन सक्छ। त्यसैले सदन मार्फत म जनप्रतिनिधिका हैसियतमा सरकारलाई खबरदारी गर्न चाहन्छु। नेपाल ट्रस्टको सम्पत्ति हिनामिना र भ्रष्टाचारमा यो सरकारका प्रधानमन्त्री र उपप्रधानमन्त्री दुवैको प्रत्यक्ष संलग्नता छ भन्ने धारणा विकसित हुँदैछ। यो पक्कै पनि यो मुलुकको निम्ति राम्रो कुरा हुँदैन। सञ्चार माध्यमले एकपछि अर्को गरी लगातार यस विषयमा समाचार लेख्दा पनि यसको प्रतिवाद गर्ने काम, जनतालाई आश्वस्त पार्ने काम सरकार पक्षबाट भएको छैन।
यस्तै समाजवादी पार्टीका तर्फबाट राष्ट्रिय सभा सदस्य रामप्रीत पासवानले वर्तमान सरकार एनसेल, व्हाइट बडी, गोकर्ण रिसोर्ट लगायतका विभिन्न भ्रष्टाचारका मुद्दाहरूमा फसेको आरोप लगाउँदै सरकारसँग यो विषयमा स्पष्ट जवाफ माग गरेका छन्।
आज नारायण हिट्टी दरबारको जमिन काण्डदेखि लिएर गोकर्ण रिसोर्ट, एनसेल काण्ड, वाइट बडी काण्ड लगायतका थुप्रै भ्रष्टाचारका काण्डै काण्डहरू छन्। अनि हामी भन्छौँ कि विकास र समृद्धि गर्दैछौँ। यदि विकास र समृद्धि गर्नु छ भने पहिला यी तीन चिजहरूलाई हामी पुरा गर्ने प्रयास गरौँ।
विपक्षी दलको विरोधलाई अस्वाभाविक नमान्न पनि सकिएला, तर सत्तारूढ दलकै सांसदहरूले समेत सरकारले यो विषयमा मौनता साधेर गल्ती गरिरहेको आरोप लगाएका छन्। सत्तारूढ नेकपाका राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराईले विवाद आएपछि वास्तविकताबारे जानकारी गराउनु सरकारको दायित्व भएको बताएका छन्। साथै यो विषयमा सरकारसँग जानकारी समेत माग गरेका छन्।
खास गरी गोकर्ण रिसोर्ट र नारायणहिटी सङ्ग्रहालय अगाडि दरबार मार्गमा रहेको जग्गाको भोगाधिकार सम्बन्धी विषय आलोचनाको रूपमा बाहिर आएको छ। आलोचना र विवाद बाहिर आइसकेपछि स्पष्ट पार्नु सरकारको कर्तव्य हुन्छ। अध्यक्ष महोदय, तसर्थ सरकारको तर्फबाट यी विषयहरूमा सदनलाई जानकारी गराइयोस्, म आग्रह र अपिल गर्न चाहन्छु।
यो विषयमा संसदको सार्वजनिक लेखा समितिले समेत चासो व्यक्त गरेको छ। समितिले नेपाल ट्रस्टलाई एक हप्ताभित्र सम्झौताको पत्र पेश गर्न निर्देशन दिएको छ। त्यस्तै सरकारसँग समेत यो विषयमा जवाफ माग गर्ने निर्णय गरेको छ। गलत निर्णय गर्नकै लागि नियम मिचिएको र विधेयक नै परिवर्तन गरी आफू निकट व्यवसाय पोस्ने काम मात्रै नभएर यसमा ठूलो आर्थिक चलखेल समेत भएको छ र यस विषयमा उठेका प्रश्नहरूको जवाफ नदिए सरकारकै लागि घातक सिद्ध हुनेछ।
कस्तो अचम्म, एक वर्ष अघि गृहमन्त्री रामबहादुर थापाले यो प्रस्ताव अस्वीकार गर्दा यति समूहले कानुन नै संशोधन गरायो अनि नेपाल ट्रष्टको जिम्मेवारी गृह मन्त्रालयबाट रक्षा मन्त्रालय अन्तर्गत पुर्यायो। यसले के सङ्केत गर्छ? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, पहुँच र पैसा भयो भने यो देशमा जे पनि हुन्छ। त्यसकै उदाहरण हो यति समूहलाई सरकारी जमिन कौडीको मूल्यमा सुम्पिएको विषय पनि। हुन त नेपाल ट्रस्टले पछिल्लो समय जे गरिरहेको छ उसको भूमिका नै शङ्कास्पद देखिएको छ र उसलाई भाडाको एजेन्ट बनिरहेको आरोप लागिरहेको छ। तर नीतिगत तहमै हस्तक्षेप गरी ट्रस्टको जग्गा यति समूहलाई दिलाइएपछि यसले हाम्रो देशको यथार्थ चित्रण गरेको छ।
पुरै विधि प्रक्रिया र नियम मिचेर बदनियतपूर्ण तरिकाले आफू निकटका व्यापारीलाई पोस्नकै लागि विधेयक ल्याइयो। यही अवैधानिक निर्णय गर्नकै लागि नेपाल ट्रस्टका बोर्ड अध्यक्ष रहेका गृहमन्त्री सहित 7 जना बोर्ड सदस्य परिवर्तन गरियो। खराब नियतले बोर्ड विधेयक पास गराउन समेत संशोधन गर्न पछि नपरेको यो सरकारको निर्णयमा अन्य सरकारी संयन्त्र समेत मूकदर्शक भएर बसेको अवस्था छ। यो अवस्थालाई हेर्दा पूर्व प्रशासक विमल कोइराला सरकारका सबै निकायको मिलेमतोमा यस्तो घातक निर्णय भएको आरोप लगाउँछन्।
मलाई उदेक लाग्छ के कुरामा भने यत्रो विषयमा पनि अहिले राजनीतिक दलहरू मौन छन्। किन मौन छन्? यो विषय उठ्नु पर्दैन। राष्ट्रिय सम्पत्तिबाट सरकारले सक्दो बढी लिएर राज्यलाई लाभ दिलाउनु पर्ने सट्टा नियम कानुन सबै कुराहरू लत्याएर यसरी निर्णय हुँदाखेरि पनि राज्यका अङ्गहरू मौन भएको देख्दा, राज्यका राजनीतिक दलहरू मौन भएको देख्दा मलाई अचम्म लाग्छ। अब यो विषय अचम्मको विषय छ। देशको कार्यकारीको सर्वोच्च निकायले निर्णय गरेको विषय छ। हेर्नुहोस् है, अब विधायिका उसैको पक्षमा छ, कोर्ट प्याकिङ भएको छ अवस्था, राजनीतिक दलहरूकोले कोर्टलाई पनि आफ्नो हातमा लिएको अवस्था, राज्यका तिनै अङ्ग लागेको छ। तिनै अङ्ग लागेपछि राज्यले जस्तो निर्णय गरे पनि हुने भयो भन्ने पर्यो र यो निर्णय सहज ढङ्गले गर्यो। हेर्नुहोस्, अहिले गर्नुपर्ने हतार पनि केही थिएन, हतार नहुँदा नहुँदै यो चाहिँ निर्णय लिनु पर्यो। किन लिन पर्यो त? रहस्यपूर्ण त छ।
सरकारको एउटा निकायले गलत निर्णय गरेमा वा गलत निर्णय हुने अवस्था सिर्जना भएमा सरकारको अर्को निकायले त्यसलाई नियन्त्रण गर्ने र सन्तुलन कायम गर्न सक्नुपर्छ। त्यसैगरी राज्य सञ्चालनका लागि लोकतन्त्रमा नियन्त्रण र सन्तुलनको व्यवस्था गरिएको हुन्छ, तर नेपाल ट्रस्टको सम्पत्तिको विषयमा राज्यका सबै निकायको मिलेमतो रहेको बुझ्न सकिन्छ।
25 वर्षको लिज चाहिँ त्यति अचम्मको कुरा होइन हो। यो ठुलो सम्पत्ति थोरै समयको लिजमा चाहिँ लिने मान्छेहरू कमै पाइन्छन्। त्यसो हुँदाखेरि लामो समयकै लिजमा दिने गरिन्छ। तर प्रश्न उठ्छ, 6 वर्ष अघि किन गरियो अब र यसको विधि किन मिचियो र यसैको निम्ति ऐन संशोधन किन गर्नु पर्यो है, नेपाल ट्रस्टको बोर्ड किन फेर्नु पर्यो, सञ्चालक समिति किन फेर्नु पर्यो, यी सबै कुराहरू रहस्यपूर्ण छन्। अब हुनु त के पर्थ्यो भने एउटा टिम अफ एक्सपर्ट, विज्ञहरूको टिम बनाएर त्यो सम्पत्तिको मूल्याङ्कन गरेर 25 वर्षसम्म मुद्रास्फीतिको आधारबाट त्यसको मूल्य कति हुन्छ कायम गरेर त्यो आधार मूल्य चाहिँ गोप्य राखेर टेन्डर गराइनु पर्थ्यो, प्रतिस्पर्धा गराइनु पर्थ्यो र प्रतिस्पर्धामा आधार मूल्यभन्दा बढ्ता आउनेहरूको बिचमा प्रतिस्पर्धा गरेर बढी मूल्य राज्यले लिनु पर्थ्यो। अब ती प्रक्रियाहरू केही पुरा नगरिकन राज्यले मेरो सम्पत्ति हो तिमी लाऊ भनेर दिए जस्तो देखियो। अब दिए जस्तो देखियो, देख्दाखेरि कोही पनि ऐन संशोधन हुँदादेखि अहिलेसम्म कोही नबोल्ने भनेपछि त यो रहस्यपूर्ण त छ।
यो जमिन यति समूहले पुरानै सम्झौता अनुसार अझै 6 वर्ष भोगचलन गर्न पाउँथ्यो। सरकार नयाँ सम्झौताका लागि अझै पर्याप्त समय बाँकी नै थियो, तर सरकारले यो निर्णय गर्न किन यति धेरै हतार गर्यो त? सबै कुरा ठिकठाक भएको अवस्थामा कानुन परिवर्तन गर्ने र नेपाल ट्रस्टको बोर्ड समिति समेत परिवर्तन गरी विवादित निर्णय गरेर आफ्नै खुट्टामा बन्चरो हान्ने काम गर्न किन उद्धत भयो त यो सरकार? विषय यति धेरै व्यापक बनिसकेको अवस्थामा ढिलो चाँडो सरकारको जवाफ आउला नै, तर यो विषयले धेरै प्रश्न जन्माएको छ, धेरै आशंका उत्पन्न गरेको छ।
नेपाल ट्रस्टसँग भएको सम्पत्तिबाट ट्रस्टले जति आम्दानी गरिरहेको छ केही वर्ष यता त्यसमा वृद्धि भएको छैन, बरु उसले गरेका अधिकांश निर्णयहरू विवादमा तानिएका छन्। त्यसो त ट्रस्ट एक्लैले या त्यहाँका बागडोर सम्हालिरहेका कर्मचारीहरूले मात्रै यो काम गर्न सम्भव भइरहेको छैन। आवरणमा हेर्दा समस्या ट्रस्टको सम्पत्ति सदुपयोगमा देखिएको छ, तर वास्तविकतामा सबैभन्दा ठूलो समस्या सरकार सञ्चालनको तहमा रहेकाहरू र उनीहरूको गतिविधिमा मुट्ठीभरका केही मान्छेहरूले हस्तक्षेप गर्नुमा रहेको छ, जसतर्फ सरकार र प्रमुख राजनीतिक दलका नेताहरू गम्भीर बन्न सकुन्। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।